Himal online TV. विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, यी घटनाहरू पछाडि जोडिएका भू राजनीति र यसका सङ्केतका विषयहरूमा रहेर विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
गएको शुक्रबार बालकुमारीमा जुन प्रकारको दुखद घटना घट्यो, यो कुनै आकस्मिक घटना हो अथवा यो घटनाको पछाडि कुनै रणनीतिक योजना जोडिएको छ? गृहमन्त्री नारायण काजी श्रेष्ठले लगायतका अरू केही व्यक्तिहरूले यदि भौतिक यातायात तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला त्यहाँ नपुगेको भए यो प्रकारको घटना हुने थिएन भन्ने खालको पनि विचारहरू बाहिर आइरहेका छन्। यो घटनालाई कसरी हेर्न सकिन्छ? यो घटनाको सङ्केत के हो?
मैले जस्तो यो घटनाको जति पनि विवरण बाहिर आइरहेका छन्, यसको प्रकृति हेर्दाखेरि ठ्याक्कै यो एउटा सुनियोजित योजनामा घटाइएको स्पष्ट रूपमा देखिन्छ। जस्तो तपाईँले भने जस्तो प्रहरी प्रधान कार्यालयले पनि अब कुनै पनि समन्वय नभएको, प्रहरीसँग समन्वय नभएको, जानकारी पनि नभएको, मन्त्री जाँदैछ भने थाहा पनि नभएको एउटा कुरो त्यो बोलेको छ र मन्त्री नगएको भए त्यो घटना नहुनेसम्म उनीहरूले भनेका छन्। दोस्रो के आयो भन्छ भने जस्तो पिएसओ को काम हो, जस्तो अगाडि के के भइरहेछ, अगाडि बढ्ने नबढ्ने भन्ने कुरा जानकारी दिने पिएसओले जानकारी गराएन होइन, अथवा त्यस्तो वातावरण छ भने थाहा हुँदाहुँदै पनि अगाडि बढ्यो भन्ने छ दोस्रो कुरा। तेस्रो कुरा, प्रकाश ज्वालालाई त्यतातिर नजान भनिएको रहेछ होइन। मैले त्यो पार्टीभित्रका केही मान्छेहरूसँग बुझेँ, अब अलिकति वातावरण ठिक छैन, उतातिर नजान भन्दा भन्दै उनी जबरजस्ती गएको भन्ने चाहिँ त्यो पार्टीभित्रका मान्छेहरूको भनाइ छ।
हजुर हजुर।
जस्तो चाहिँ तपाईँको गृहमन्त्रीकै तपाईँले कुरा गर्नुभयो, अब यहाँ लगभग चाहिँ तपाईँको कस्तो देखिन्छ भन्छ भने गृह मन्त्रालय पनि त्यसका बारेमा अनभिज्ञ रहेको देखिन्छ। यो सबै घटनाहरू हेर्दाखेरि के देखिन्छ भन्छ भने यो कुनै पर्दाभित्रको शक्तिले अब जहाँ जहाँ उसको पेन्टेसन छ, जहाँ जहाँ हात छ, तिनी मान्छेहरूलाई प्रयोग गरेको स्पष्ट रूपमा देखिन्छ। र मैले यो घटनालाई कहाँ जोड्छु भन्छ भने एउटा पहिले सुरुमा यो पुस 9 गते अमेरिकाले एउटा ट्राभल एडभाइजरी जारी गरेको छ होइन, नेपालमा भ्रमण गर्नुको निम्ति सावधानी अपनाउनु भन्ने एउटा ट्राभल एडभाइजरी जारी गरेको छ। र कारण के देखाएको छ भन्छ भने नेपालमा कुनै पनि हिंसा हुन सक्छ, कुनै पनि हिंसा मुठभेड हुन सक्छ, राज्यले बल प्रयोग गर्न सक्छ, भाषा यही छ, राज्यले नागरिकहरूमाथि बल प्रयोग गर्न सक्छ र हिंसा हुन सक्छ, त्यस कारणले सतर्कता अपनाउनु भनेर अमेरिकाले भनेको छ पुस 9 गते। अब त्यसका पछाडि अब त्यो एडभाइजरी जारी गर्नुका पछाडि मैले कुनै कारण देख्दिनँ, किनभने उसले एडभाइजरी जारी गर्दाखेरि नेपालमा त्यस्तो एडभाइजरी जारी गर्नुपर्ने कुनै परिस्थिति, कुनै कारण केही पनि छैन। तर उसले हिंसा हुन सक्ने र राज्यले बल प्रयोग गर्न सक्ने भनेर चाहिँ तपाईँको अनुमान गरेको छ, भविष्यवाणी यस्तो गरेको छ। अब मैले यो अमेरिकाको यो एडभाइजरीलाई मैले अर्को कहाँ जोड्छु भन्छ भने अमेरिकाले वर्षेनी प्रत्येक वर्ष एउटा अन्तर्राष्ट्रिय आतङ्कवाद सम्बन्धी एउटा रिपोर्ट चाहिँ प्रकाशित गर्ने गर्छ र हरेक वर्ष जसो नेपालको नाम त्यसले लिएको छ। र त्यहाँ के लेखिन्छ भन्छ भने नेपाल मुजाहिद्दिन आतङ्कवादीहरूको सेल्टर हो, सेल्टरै भनेको छ, सेल्टर हो र उनीहरूबाट कुनै पनि बेला चाहिँ हमला हुन सक्छ भनेर चाहिँ उसले वर्षेनी लेख्ने गरेको छ। र विशेष गरिकन इन्डियालाई तर्साएर होइन, नेपालभित्रबाट इन्डियामा हमला हुन सक्ने सम्भावना छ भनेर भन्छ। अब यो सबै घटनाले के देख्छ भन्छ भने दुईटा कुरा देखिन्छ। एउटा त यस खालको हमलाको तयारीमा विदेशी शक्तिहरू पुरै लागि परेका छन्, जस्तो मुजाहिद्दिन भने पनि त्यो अमेरिकाले बनाएर राखेको छ, हामीले बुझ्ने त्यही हो। किन भन्छ भने नत्र भने एउटा सामान्य चाहिँ चेत भएको मान्छेले पनि त्यो विश्वास गर्दैन, नेपाल मुजाहिद्दिनहरूको सेल्टर हो आतङ्कवादीको भन्ने कसैले पनि पत्याउँदैन, तर अमेरिकाले वर्ष वर्षै भनिरहेको छ।
किन उसले त्यो तयार पारेको छ। जस्तो सिरिया इराकमाथि हमला गरेर जो आइएसआई जन्मायो नि, उसले आइएसआईको उत्पादन गरेर अनि चाहिँ आक्रमण गरेर टेरोरिस्ट भनेर हात हाल्ने वातावरण बनायो। अमेरिका त्यो दाउमा बसेको छ र अहिलेको घटना अमेरिकाको सबै यो रिपोर्ट भयो, ट्राभल एडभाइजरी भयो र विशेष गरिकन विश्वको भूराजनीतिमा जो ऊ अहिले एकदमै गिर्दो अवस्थामा गइरहेछ, यति तल गिरिसक्यो, यति तल गिरिसक्यो कि तब अमेरिका न हमाससँग लड्ने हालतमा छ, न हुतीसँग लड्ने हालत छ। आज मात्रै, हिजो मात्रै आएको समाचार, हिजो 1 जनवरीका दिन मात्रै आएको समाचार, अमेरिकाले भूमध्य सागरको पूर्वी क्षेत्रमा जो गेरार्ड भन्ने युएसएस गेरार्ड भन्ने जो युद्धपोत, सबभन्दा ठुलो युद्धपोत पठाएको थियो, त्यो चाहिँ त्यहाँबाट फिर्ता गर्ने निर्णय गरेको समाचार अन्तर्राष्ट्रिय मिडियामा आइरहेका छन्। भनेपछि अब त्यहाँ मुठभेडको खतरा बढिसकेपछि अमेरिका त्यहाँबाट भाग्न थाल्यो, हैन। र यही बिचमा जस्तो नेपालको अहिलेको कुरामा जानुभन्दा अगाडि म चाहिँ एक हप्ता अगाडिको एउटा घटनालाई जोड्न चाहन्छु। सर्बियामा उनीहरूले आफ्नो अनुकूलको एउटा गिरोहलाई सत्तामा ल्याउनुको निम्ति उनले चाहिँ मैदान कप भनेर एउटा षड्यन्त्र गर्न खोजे जो असफल भयो, हैन। अथवा चाहिँ सडक विद्रोह गराउने र सत्ता परिवर्तन गर्ने जो अमेरिकनहरूको पेसा हो, हैन। दोस्रो विश्वयुद्धपछि उनले लगभग 60वटा यस्ता कु गराएका छन्, हैन। कतै सैन्य कु, कतै चाहिँ तपाईँको मैदान कु, कतै के कु, 60वटा भन्दा बढी कु गराएका छन्। त्यसको एउटा प्रयास अस्ति सर्बियामा भयो, तर रुसी इन्टेलिजेन्सको कारणले त्यो असफल भयो। मैले यो किन जोडेको भन्छ भने अमेरिका अहिले कहाँनिरबाट चाहिँ हातमाथि पर्ने जो एकदम गिर्दो अवस्थामा गयो नि, कहाँबाट हात माथि पार्ने भनेर दाउमा लागिरहेछ र उसले चाहिँ एकदम आँखा गाडेको एउटा भूराजनीति नेपालको भूराजनीति हो र यो सबै यही डिजाइनसँग सम्बन्धित छ। म त्यसमा विश्वस्त छु, किन जुन मन्त्रीको कुरो आइरहेछ त्यो व्यक्ति पनि एउटा चाहिँ विदेशीहरूको सुराकी जासुसी गर्ने भनेर बदनाम कि एक्सपोजै भएका मान्छेहरू हुन् यिनीहरू। र यिनीहरू जो अटेर गरेर नजा भन्दा भन्दै अथवा चाहिँ पुलिस हेडक्वार्टरले थाहा छैन भन्छ, पिएसओले कुनै पनि चाहिँ तपाईँको जानकारी दिँदैन, नजा भन्दा भन्दै मन्त्री बलमिच्याइ गरेर जान्छ। र अहिले त राज्य कस्तो अवस्थामा देखियो त भन्छ भने मन्त्री गइसकेपछि मान्छे मारियो कि मान्छे मारिसकेपछि मन्त्री गयो भनेर मान्छेलाई बेकुफ बनाउनु खोजिरहेछ। यो मूल डिजाइनबाट चाहिँ ध्यान विकेन्द्रित गर्नुको निम्ति बेकुफ बनाउनु खोजिरहेछ। यो नेपालको भूराजनीतिलाई विस्फोटक चाहिँ तपाईँको बनाउने, हिंसात्मक बनाउने र यहाँ चाहिँ हात हाल्ने यो चाहिँ विदेशी शक्तिको डिजाइन हो। योभन्दा अर्को कुनै पनि चिज यसका पछाडि मैले देख्दैन। र यसमा चाहिँ तपाईँको अर्को त्यो शरद सिंह भण्डारीको पनि नाम आइरहेछ, होइन, जो सधैँभरि तराईमा चाहिँ तपाईँको तराईलाई गिजोल्नको निम्ति भूमिका खेल्दै आएको एउटा व्यक्तिको रूपमा भनिन्छ र उनलाई पनि छानबिन गर्नुपर्ने कुरो उठिरह्यो। उनको भूमिका पनि संदिग्ध छ, होइन, प्रकाश ज्वालाको मात्रै होइन, उसको भूमिका पनि संदिग्ध छ, उसलाई पनि छानबिन गर्नुपर्छ भन्ने कुराहरू पनि अहिले उठिरहेछन् संसदमै। त अब यो शङ्कास्पद भूमिका छ भन्ने जो शब्द संसदमै उठिरहेछ नि यी दुईजना पात्रको, यसले के देखाइरहेको छ भन्छ भने उनीहरूलाई केही न केही कुराको आभास भइसकेको छ। यो खेल कसले खेल्यो, कहाँबाट खेल्यो, होइन, के कारणले घटना भयो, त्यहाँ केही मान्छेहरूलाई आभास भइसकेको छ। यसलाई कसरी थामथुम पार्ने भन्ने प्रयासमा यिनीहरू लागेका छन्। मैले बुझेको त्यति मात्रै हो।
भौतिक यातायात तथा पूर्वाधार मन्त्रीलाई पूर्व सूचना थियो भनेर यहाँले भन्नुभयो नि। प्रकाश ज्वालाले के भनिरहेका छन् भने त्यहाँ के कार्यक्रम भइरहेको छ त्यो कुनै पनि पूर्व जानकारी थिएन, पछि गाडीबाट निकाल्यो, गाडी जलाइएको विषय पनि मलाई थाहा थिएन, गोली चलेको विषय मात्र पनि थाहा थिएन, पछि मात्र थाहा भयो भनेर उनले भनेका छन्। यो प्रकारको झुट चाहिँ उनले किन बोलिरहेका छन् त्यसो भए?
होइन, यस्तो हुन्छ, म तपाईँलाई एउटा जस्तो यो अपराधीहरूको यो जो प्रयोग हुन्छ नि, यिनको खेल कस्तो हुन्छ, म तपाईँलाई यो घटना र मैले 63 सालको कथित मधेस आन्दोलनमा जे भयो ठ्याक्कै प्रकृति एउटै छ। मैले त्यो कारणले अलिकति गम्भीर रूपले यो घटनालाई सबैले लिनुपर्छ भन्नेमा छु। म पहिले त्यो 63 सालको घटना सुनाउँछु। जस्तो प्रकाश ज्वालाको बोलीलाई बुझ्नुभन्दा अगाडि 63 सालको घटना, अन्तरिम संविधान जारी भयो माघ 1 गते 63 साल, होइन। अब त्यो अन्तरिम संविधान जारी गर्ने बेला त्यहाँ सङ्घीयता लेखिएको छैन, होइन, सङ्घीयताको व्यवस्था छैन अन्तरिम संविधानमा। र त्यहाँ चाहिँ जन्मको आधारको नागरिकता ऐन अन्तरिम संविधानमा आउँदासम्म इन्डियाले पर्खेको छ, किन प्रमाणिक रूपमा बाहिर चाहिँ जारी हुनु पर्यो। 1 गते चाहिँ तपाईँको अन्तरिम संविधान जारी भयो र त्यसमा जन्मको आधारको नागरिकता ऐन आयो। त्यो नागरिकता ऐनले नेपाललाई इन्डियनकरण गर्ने, भारतीयकरण गर्ने बाटो खुल्यो।
हैन, उनलाई नागरिकता दिने बाटो खुल्यो। बाटो खुलिसकेपछि त्यो संविधान जारी गरेको लगत्तै उही दिनदेखि चाहिँ मधेसवादीको नाममा एउटा आन्दोलन सुरु भयो, हैन। अब त्यसमा दुई थरी कुतत्व थिए। एउटा चाहिँ पश्चिमाहरूले फन्डिङ गरेको मधेसी जनएकता फोरम थियो जो उपेन्द्र यादवले नेतृत्व गर्थे। अर्कोतिर राजेन्द्र महतो टाइपका मान्छेहरू थिए जो पुरै इन्डियनहरूको निम्ति काम गरिरहेका थिए। त्यसपछि 5 गते के भयो भन्छ भने त पूर्वी तराई बन्द थियो, पूर्वी तराई बन्द थियो। त्यही बेला पूर्वतिरबाट सिलगढीबाट राम कार्की आउँदै थिए, आए त्यो दिन सिलगढीबाट झापा आउँदै राम कार्की आए, जो माओवादीको नेता हुन्।
हजुर
उनीलाई त्यो लाहानमा आइसकेपछि अगाडि नबढ्नको निम्ति माओवादीले धेरै फोन गरे, जस्तो मातृका यादवहरूले पनि अगाडि नबढ, यहाँ चाहिँ हडताल छ, ठुलो आक्रोश छ, केही दुर्घटना हुनसक्छ भनेर चाहिँ रोक्न खोजे। राम कार्की मानेन, हैन, राम कार्की मानेन, अगाडि बढे। अगाडि बढिसकेपछि लाहानमा राम कार्कीको गाडीबाट केही नगरिकन, राम कार्कीको गाडीलाई कसैले छोएको पनि छैन, केही पनि छैन, राम कार्कीको गाडीबाट गोली चल्यो। गोली चल्यो र एउटा युवक मारियो माघ 5 गते। त्यही दिनलाई यिनले मधेस विद्रोह भन्ने नाम दिएका छन्। त्यो गोली हान्ने मान्छे राम कार्कीसँग रले पठाएको उसको सुटर थियो, इन्डियन थियो। र इन्डियनहरूले मधेसी मारेर तराईमा एउटा विद्रोहको चाहिँ वातावरण बनाउनुको निम्ति सबै त्यो योजना बनाएका थिए। त्यही भएर त्यो रको सुटर भएको कारणले न त्यो हत्यारालाई कारबाही गर्ने कसैले माग गर्यो, त्यो मधेसवादीले पनि गरेन र कारबाही पनि भएन र मान्छेलाई थाहा पनि भएन गोली चलाउने को हो भने मान्छेलाई थाहा पनि भएन, किनभने त्यो पनि रको सुटर थियो।
हजुर हजुर
र उनीहरूले माघ 5 गते त्यो वातावरण बनाए। त्यसपछि पूर्वी तराईमा आगो लाग्यो, हैन। अब सामान्य मान्छेले त बुझ्दैन, भित्रको खेल त बुझ्दैन। अनि त्यसपछि त्यो निरन्तर चल्यो। त्यसपछि के भयो भन्छ भने 64 साल फागुनमा आइसकेपछि फागुन 7 गतेबाट इन्डियन दूतावासले यहाँका दलहरूलाई धम्काउने, फकाउने, किन्नेदेखि लिएर एक हप्तासम्म इन्डियन दूतावासले आफ्नो सारा शक्ति लगायो। र फागुन 16 गते सरकार, गिरिजा नेतृत्वको सरकार र मधेसवादी मोर्चा बीचमा एउटा सम्झौता गरायो इन्डियन दूतावासले। त्यसपछि अन्तरिम संविधानमा दुईटा कुरा थपिए, हैन। अन्तरिम संविधानमा त जस्तो सङ्घीयता थपियो, हैन, तर सम्झौतामा अर्को कुरो थियो जो चाहिँ संविधानमा लेखिएन, स्वायत्त मधेस। स्वायत्त मधेस प्रदेश भन्ने चिजमा पनि गिरिजा कोइरालाले, माने सरकारले भनौँ न, सबैको सरकार थियो, उनले चाहिँ सहमति गरे। र त्यसपछि लगातार त्यो बेलादेखि त्यही जस्तो संहिता पनि आयो, अब जन्मको आधारको नागरिकता पनि आयो, संहिता पनि आयो। त्यही दुईटा चिजलाई आधार बनाएर जस्तो समग्र मधेस एक प्रदेश, तराई सिँगै टुक्र्याउने मुद्दा, अनि त्यसपछि समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण का, त्यसपछि त्यति मात्र होइन, पछाडि त यिनी दल र तपाईँको मधेसवादी मोर्चाले इन्डियन दूतावासभित्रै बसेर, इन्डियन दूतावासभित्र बसेर, हैन, नेपाली सेनाभित्र चाहिँ एउटा मधेसी बटालियन, मधेसी मात्रै राखेर एउटा सेनाको बटालियन बनाउने सम्मका सहमतिहरू यिनले गरे। बस खेल ठ्याक्कै त्यही हो अहिले, हैन। राम कार्कीलाई जसरी प्रयोग गर्यो नि इन्डियाले, हैन, त्यहाँ मधेसी मार्न राम कार्कीलाई जसरी प्रयोग गर्यो, प्रकाश ज्वालाको सेम केस त्यही हो अहिले।
हजुर हजुर
त्यस कारणले यिनीहरू पन्छिनको निम्ति जेसुकै कुरा गरून्, यद्यपि प्रकरण अलिक फरक छ। जस्तो हिजो टोटल्ली इन्डियनले मुभ गरेको थियो, हैन, जस्तो 63 सालको त्यो चाहिँ तपाईँको आतङ्कवादमा चाहिँ टोटली इन्डियाले प्रयोग गरेको थियो। अहिले मैले देख्छु यसमा चाहिँ पश्चिमाहरूको बढी संलग्नता छ, अमेरिकनहरूको बढी संलग्नता छ, किन अन्तर्राष्ट्रिय भूराजनीतिमा सबभन्दा अप्ठ्यारो उनलाई परेको छ अहिले। त्यस कारणले गर्दाखेरि यो सबै घटना जो विरोधाभास आइरहेछ नि, अब ढाकछोप गर्नेतिर लागे यिनीहरू।
हजुर हजुर
अब ढाकछोप गर्न यिनीहरू मात्रै होइन कि तपाईँको अब कसरी जोगिने, जस्तो यहाँ त धेरैलाई त थाहा छैन, हैन, जस्तो सिडिओ यसमा मुछ्यो, अब एउटा चाहिँ एसपीलाई कसलाई चाहिँ निलम्बन गरेका छन्, डिएसपीलाई निलम्बन गरेका छन्, पिएसओलाई निलम्बन गरेका छन्, हैन। अब भोलि चाहिँ तपाईँको पुलिस तानेर होला। अब धेरैलाई यहाँ जानकारी छैन, हैन, तर जसलाई जानकारी छ उनी विशुद्ध रूपमा प्रयोग भएका छन्। त्यस कारणले यो जो चाहिँ समन्वय जो देखिन्न नि, हैन, कसैको बिचमा जो समन्वय देखिन्न र बस्नको निम्ति आरोप प्रत्यारोप जो गरिरहेछन् एक आपसमा, यतिले पनि पुष्टि गर्छ कि यो घटना अरू कसैले घटाएको हो र यहाँको भूराजनीतिलाई लक्षित गरिकन घटाएको घटना हो भन्ने कुरो स्पष्ट हुन्छ। र म त ढुक्क छु, जस्तो मैले भने नि, अमेरिकाको जो ट्राभल एडभाइजरी जारी गरेको हप्ता दिन पनि भएको छैन, यो यस्तो घटना घट्छ र यस्तो अराजकता, मानौ यहाँ राज्य पनि छैन, सरकार पनि छैन, पुलिस पनि छैन, यिनका बिचमा समन्वय पनि छैन, यो गुन्डै गुन्डा, चोरै चोर, अपराधी अपराधीको ग्याङले मात्रै चलाएको चाहिँ शासन हो होइन, त्यो देखिरहेको छ नि त अहिले। यो घटनाले विशुद्ध भूराजनीतिक चाहिँ तपाईँको योजना हो, यसमा चाहिँ कोही पनि भ्रम पर्न हुँदैन। यसमा भ्रम परियो र अहिले चाहिँ यो दोषी कि त्यो दोषी, जो प्राविधिक कुरा हुन्छ नि, एकदमै प्राविधिक कुरामा जो अल्मल्याउनु खोजिरहेको छ नि अहिले, यसमा गयो भने हामी ठुलो दुर्घटनामा फस्छौँ। हामी होसियार हुनुपर्ने त्यहाँ हो।
जस्तै यो घटनाको पछाडि पश्चिमाहरूको बढी संलग्नता छ, एउटा यो भू रणनीति अन्तर्गत यो घटना भइरहेको छ भनेर भन्नुभयो नि। यो घटना लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले के बोलेका छन् भने अहिले यो व्यवस्थाका विरुद्ध केही शक्तिहरू लागेका छन्, प्रहार भइरहेका छन् भन्ने कोणबाट आइरहेको छ र त्यसमा सम्पूर्ण बाह्र बुँदे शक्तिहरू, विशेष गरी यो गणतन्त्र ल्याउने शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री दाहालको बुझाइ र सङ्केत चाहिँ के हो? खालि व्यवस्थामाथिको प्रहार हो, उनीहरू सङ्कटमा परेको हो अथवा अरू छन् कारण यसका?
होइन, व्यवस्थामाथिको प्रहारसँग यो घटनाको कुनै पनि सम्बन्ध छैन। अब जस्तो पुष्पकमल दाहाल जस्ता यिनी अपराधीहरूले चाहिँ यो नबुझ्ने यिनी सबैलाई थाहा छ होइन, यो घटना कसरी घट्यो, किन घट्यो, के कारण, यिनी सबैलाई थाहा छ। त्यसकारणले अब थाहा छ र उनलाई के पनि महसुस छ भन्छ भने समस्या त उनीहरूमाथि पनि आउने हो अब होइन। जस्तो यो जटिल बन्दै गयो, यसमा फस्यो भने त समस्या त उनीमाथि पनि आउने भयो। त्यसकारणले उनीहरू चाहिँ यसले गर्न लगायो भन्न सक्ने हालतमा पनि छैनन्, किन त्यसैबाट चलेका छन् उनीहरू, आफै पनि त्यसैबाट चलेका छन्, त्यसैबाट पालिएका हुन्, त्यसैबाट अपराध गराइएका हुन्। जस्तो अहिले जे भयो, योभन्दा डरलाग्दा अपराध त त्यही पुष्पकमलको हातबाट भएको छ, त्यही शक्तिको चाहिँ योजनामा। त्यसकारणले उनको नाम लिन सक्ने सामर्थ्य यिनमा हुँदैन। त्यसकारणले हामीमाथि यसले अब खतरा ल्याउन सक्छ होइन होला। मलाई लाग्छ चाहिँ तपाईँको यो घटना घटाउने भनेर चाहिँ पुष्पकमललाई जानकारी नदिएको हुनसक्छ, म त्यो मान्छु। त्यसकारणले अब त्यसपछि त घटना घटिसकेपछि त समस्या त उनीमाथि पनि आउने भयो नि। अब जस्तो यो प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा त माग त एक थरीले गरिसके, त्यो गर्ने पनि त्यसैका मान्छे छन् होइन। अनि चाहिँ बाह्र बुँदेको चाहिँ तपाईँको हौवा खडा गर्ने पनि त्यसैका मान्छे छन्, यिनको राजीनामा माग्ने मान्छे पनि त्यसैका मान्छे छन्, त्यहाँ गाडी लगेर जाने र अब त्यो माहौल चाहिँ सिर्जना गर्ने मान्छे पनि त्यसैका छन्। उनले त सबै खालका अपराधी प्रयोग गर्छ, एक आपसमा लडाउँछ। जस्तो अहिले हामीले एउटा तमासा हेरिरहेको छौँ नि, जस्तो यो रवि काण्डमा चाहिँ तपाईँको कान्तिपुर र रविको झगडा देखिन्छ नि होइन। अहिले यति बेला एकअर्का विरुद्धमा यिनले जो कुरो ल्याइरहेछन् नि, यिनी कुराहरू योभन्दा पहिले यिनलाई थाहा थिएन, सबै थाहा थियो। तर उसले जुन बेला ल्याऊ भन्छ त्यो बेला मात्रै ल्याउँछन् यिनीहरू होइन। अब जस्तो कैयौँ दर्जनौँ सहकारी चलाउने कान्तिपुर ग्रुप पनि छ, उसका कैयौँ सहकारी छन्, सहकारी छन् भनेपछि त्यसको नेटवर्क हुन्छ, सबै जानकारी हुन्छ। अनि चाहिँ रविले त्यहाँबाट गैर कानुनी रूपमा यसरी चाहिँ तपाईँको ऋण लिएर चाहिँ टेलिभिजनमा लगानी गरेको दुनियाँभरि जो लेखिरहेको छ, यो चाहिँ कान्तिपुरलाई पहिले थाहा थिएन, सबै थाहा थियो होइन। जस्तो रविलाई पनि बाह्र भाइ माफिया पनि पहिले कुरो थाहा थिएन, सबै थाहा थियो। तर जुन बेला यो घटना ल्याऊ भनिन्छ त्यो बेला यिनी घटना ल्याइन्छन्, बस लडाउने न हो, प्यादाहरूलाई उनले लडाउने हो बस।
हजुर।
अहिले पुष्पकमलको अभिव्यक्ति भित्र जे छ त्यो उनले बुझेका छन्, तर भन्ने हालत हैसियत उनको छैन। नभइसकेपछि अब त्यो खतराबाट जोगिनुको निम्ति मुद्दालाई बटार्नु पर्यो, कहाँ लैजानु पर्यो भन्छ भने लोकतन्त्रमाथि खतरा छ होइन। त्यो चाहिँ तपाईँको कसम त्यो मुर्दाहरूको भाषा हो होइन, त्यो गुलामहरूको भाषा हो होइन, जो भएको कुरो भन्न नसक्नेहरूको भाषा हो त्यो। त्यो भाषाले के भनिरहेछ भन्छ भने हामीलाई पनि चाहिँ यो घटनाले लपेट्न सक्छ होइन भन्ने चाहिँ तपाईँको मानसिकताभित्र त्यो छ। र उनले चाहिँ बाह्र बुँदे समझदारी यताउति देखाइरहेछन् र बाहिर अर्को प्रकरणसँग जोड्न विषयान्तर गर्न खोजिरहेछन्। उनको समस्या त्यो हो। यसका पछाडि चाहिँ अब त्यो बाह्र बुँदेलाई माथि यो खतरासँग कुनै सम्बन्ध छ अथवा यो उनले त के बुझ्छन् भन्छ भने एक त उनीहरूप्रति यत्रो घृणा छ, आम रूपमा यत्रो घृणा छ, अब एउटा आगो काहीँ सल्किदियो र यिनीहरूमाथि चाहिँ तपाईँको हमला तपाईँको सुरु भयो भने त्यसलाई थेग्न सक्ने हालतमा त छैनन्, उनीहरू त्यहाँबाट भयभीत भइरहेछन्। यिनी त यस्ता घटना त निमित्त कारण हुन्, निमित्त कारण बनेर निस्किन्छन्, भोलि विस्फोट हुन्छ। त्यसकारणले अब कतिपय घटना कस्तो हुन्छ भन्छ भने मलाई लाग्छ नेपाल त्यो लक्षणतिर अगाडि बढिसकेको छ।
अब बिस्तारै बिस्तारै केही घटनाहरू विकास हुन्, जस्तो कसैलाई थप्पड हान्नेबाट सुरु भयो, जुत्ता हान्न सुरु गरे, अब मुक्कैले हान्न सुरु गरे, होइन? भोलि चाहिँ तपाईँको गोलीले पनि हानिदिन सक्छन्, गोली पनि हानिदिन सक्छन् अथवा केही गरिदिन सक्छन्।
गोली हान्ने चाहिँ तिनै शक्तिहरू हुन् फेरि।
अब हान्न लगाउने पनि तिनै हुन्छन्, होइन? जस्तो मान्छेलाई प्रयोग गर्ने, एउटा चाहिँ आक्रोशित रुष्ट फ्रस्ट्रेट मान्छेलाई प्रयोग गर्ने अथवा चाहिँ किनेर चाहिँ तपाईँको उनले पेसेवर चाहिँ मान्छेहरू पठाउने कुरा हो, होइन?
हजुर हजुर।
हानिदिने र अब त्यो एउटा निमित्त कारण चाहिँ कहीँ भट्क्यो भने त यिनको नियन्त्रणमा त त्यो त रहँदैन, यिनको सामर्थ्य त्यो त छैन। जस्तो त्यो पनि विदेशीले कस्तो बनाएको छ, यिनको सामर्थ्य किन हुँदैन भन्छ भने, जस्तो अहिले त राज्यका जति निकाय छन् र दल जति छन् नि, सबै चाहिँ तपाईँको सयौँ ग्याङ ग्याङमा टुक्रा टुक्रा बनाएर चाहिँ विदेशीले किनिसकेका छ। कसैले कसैको कुरो मान्दैन, कोही पनि कसैको अन्डरमा छैन, होइन? जस्तो न्यायालयका न्यायाधीशहरू न सिस्टममा छन् न कसैको अन्डरमा छन्, जे मन लाग्यो त्यही गर्छन्, किन पछाडि ब्याकिङ छ, होइन? जस्तो दलहरू देख्छौँ नि, सबै संयुक्त मोर्चा लुज फोरम भइसके, सबै पार्टीभित्र ग्याङै ग्याङ, कसले टेर्ने, गगनले देउबालाई किन टेर्ने, होइन? अथवा आर्जुले अर्कालाई किन टेर्ने, अनि सिटौलाले अर्कालाई किन टेर्ने, माओवादीभित्र व्यक्ति पछि ग्याङ, व्यक्ति पछि ग्याङ, र सबै ग्याङका पछाडि विदेशी छ। पुलिसको त्यही हालत छ, होइन? कर्मचारी तन्त्रको त्यही हालत छ। त्यस कारणले गर्दाखेरि भोलि केही पर्यो, केही चाहिँ भट्कियो भने यिनको कन्ट्रोलमा रहन्न, यिनको कमान्डमा रहन्न, त्यो यिनलाई प्रश्नै थाहा छ। र अब यसरी त्यसमा पनि कस्तो छ भन्छ भने यिनीहरू आफै पनि कमजोर भए। निमित्त कारण जस्तो त्यस्तो भड्किदियो भने कति खतरनाक हुन्छ भने एउटा मामुली सानो उदाहरण हामीले इजरायल हमासको युद्ध देख्यौँ। इजरायलले सबै परिस्थिति आकलन गरेर विश्वको सबै परिस्थिति, किन भन्छ भने हिसाब किताब ठुलो छ, जस्तो अमेरिका कहाँ छ, इजरायल कहाँ छ, उनीहरू आफू कहाँ छन्, अन्तर्राष्ट्रिय पावर ब्यालेन्स कसरी चाहिँ विकास भइरहेछ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कता गइरहेछ, युक्रेन द्वन्द्वपछि दुनियाँको तस्बिर कस्तो भइरहेछ, यो सबै आकलन गरेर हानेको हो। हानेर मात्रै के तपाईँको इजरायल पनि ढाल्यो, अमेरिका पनि ढाल्यो। अब उनले चाहिँ त्यो दलदलबाट उम्कन नसक्ने ठाउँमा पुगे नि, त्यो स्थिति आउँछ। कुनै पनि एउटा झिल्को बल्यो भने त्यो स्थिति आउँछ, त्यो यिनले बुझेका छन् र त्यही आतङ्कको अभिव्यक्ति हो, पुष्पकमलको त्यो आतङ्कको अभिव्यक्ति हो। बाहिर जे बोलेका छन् त्यो कुरासँग यो घटनाको कुनै सम्बन्ध छैन।
साम्राज्यवादी शक्तिहरूले यहाँ जुन प्रकारका घटनाहरू घटाइरहेका छन् त्यसको पछाडि अहिलेका यी शासकहरूलाई बढालौँ भन्ने उद्देश्य हो कि अथवा यस्ता प्रकारका घटना घटाएर ती शक्तिहरूले यहाँ के गर्न खोजिरहेका छन् त? यिनलाई पनि नहटाउने, व्यवस्था पनि नहटाउने गर्न चाहिँ के खोजिरहेछन्?
अब हेर्नु, साम्राज्यवाद कस्तो हुन्छ भने, जस्तो यिनीहरू के हुन् भन्छ भने, जस्तो यिनीहरू भनेपछि बलिका बोका हुन्, होइन? उनले तयार पारेका बलिका बोका हुन्, चाहेको बेला यिनलाई काट्ने हो, होइन? चाहेको बेला काट्ने हो। किन त्यसबाट एउटा चाहिँ तपाईँको ऊर्जा निस्कन्छ क्या, होइन? जस्तो मान्छेको रगतबाट एउटा ऊर्जा निस्कन्छ अथवा चाहिँ तपाईँको वातावरण धमिलिन्छ, गिजुलिन्छ, अराजकता, तरलता सारा चिज बढ्छ। जस्तो एउटा उदाहरण हेर्नु, उनको निम्ति न यिनी चाहिँ उनका साक्षी छोराछोरी, होइन, न उनको देशका नागरिक, यिनी त प्यादा न भए। जस्तो इतिहास पनि हामीले के देख्छौँ हुन्छ भने, जसलाई उनीहरूले उठाए उनको प्रयोजन सकिएपछि अथवा चाहिँ तपाईँको उनलाई शिकार बनाएर अझ ठुलो उपलब्धि हासिल हुन्छ भन्ने वातावरण बनेपछि जसलाई उठाए सबैलाई शिकार बनाएको छ। अमेरिकाकै तपाईँको कुरा हाल्नुहोस्, सद्दाम हुसेनकै कुरा हाल्नुहोस्, अमेरिकनले सेनामा कु गराएर तपाईँको कु गराएर सत्तामा ल्याएको हो र इरानसँग 8 वर्ष लडायो नि त, 80देखि 88सम्म, 1980देखि 1988सम्म तपाईँको इरानसँग 8 वर्ष लडायो, होइन? हामी बिन लादेनको त्यही हो, बिन लादेनलाई उसले निकालेको, प्रशिक्षण दिएको तपाईँको अफगानिस्तानको सोभियत समर्थित जो सरकार थियो नि, होइन, सुरुमा बाबरा करमालले नेतृत्व गरे अफगानिस्तानमा सरकार बन्दा, पछाडि चाहिँ तपाईँको नजिबुल्लाह, डाक्टर नजिबुल्लाह, उनको सरकारका विरुद्धमा लड्न र त्यहाँका मुजाहिदिन विद्रोहीहरूलाई सहयोग गर्नुको निम्ति अमेरिकाले तालिम प्रशिक्षण दिएर बिन लादेनलाई निकालेको हो, होइन? अब यिनी सबैलाई त उसैले मार्यो, होइन? जस्तो सद्दामलाई मार्यो कि भने सद्दाम चाहिँ मध्यपूर्वको खम्बा हो, होइन? किन सद्दाम र कर्नल कद्दाफी भनेको के हुन्छ भने मध्यपूर्वका खम्बा हुन्। त्यसैले उनलाई नढालिकन मध्यपूर्वलाई अराजकतामा लग्न सकिन्न थियो। त्यसैले जसलाई उठाए उनलाई त्यसलाई सफा पारे, किन त्यहाँ भट्काउने कुरा नै थियो उनको त। जस्तो सद्दामलाई बलिको बोको बनाएर भट्काउन सकिन्छ भने र अमेरिका त्यहाँभित्र पस्न सक्छ भन्छ भने सद्दाम एउटा बलिको बोको हो, उसले मारिदियो, आफूले उठाएको मारिदियो, होइन? पछि पछि बिचमा चाहिँ अन्तर्विरोध बढ्दै गएको थियो, मारिदियो। मारिदिइसकेपछि के गर्यो उसले चाहिँ तपाईँको इराकलाई कस्तो बनायो, अनि त्यही बहानामा सिरियामा चाहिँ आइएसआई पठाएर कस्तो बनायो, आफै पस्यो। लिबियामा कद्दाफीलाई कसरी मार्यो। अब त्यही बहानामा चाहिँ तपाईँको अफगानिस्तानमा चाहिँ तपाईँको आएर उसले 20 वर्ष के गर्यो, यो त हामी सबैले देखिरहेको छौँ नि। अफगानिस्तानकै घटनामा तपाईँलाई भन्छु, अमेरिकाको चरित्र, साम्राज्यवाद के हो भन्ने कुरा, मुजाहिदिनहरू बाबरा के अरे चाहिँ नजिबुल्लाहको सरकार पतन भएपछि मुजाहिदिनहरू चाहिँ गुलबुद्दिन हिकमतियारहरूको सरकार आयो, मुजाहिदिनका धेरै ग्रुपका सरकार बने। अनि अफगानिस्तानलाई त उसले सधैँ अस्थिर बनाएर त्यहाँ त बस्नु छ अमेरिकन, त्यसकारणले नजिबुल्लाहको विरुद्धमा चाहिँ जुन सत्तामा ल्यायो जुन शक्ति मुजाहिदिन, तिनका विरुद्धमा उसले 94मा तालिबान गठन गर्यो। भर्खर मुजाहिदिनको सरकार छ, तालिबान बनायो, तालिबान बनायो र तालिबानलाई लडायो र मुजाहिदिनहरूको सरकार नढल्लासम्म ऊ तालिबानलाई पुरै फन्डिङ गरेको छ अमेरिकाले। अनि मुजाहिदिनहरू गए, तालिबान आयो। तालिबान आइसकेपछि अब तालिबान अब अफगानिस्तानमा अराजकता स्थिरता त आउनु दिएन भएन हैन। अनि ट्विन टावरको बहाना बनायो, अफगानिस्तानमा हमला गर्यो हैन। ट्विन टावरमा चाहिँ तपाईँको तालिबानले गएर हमला गरे हो, तर अमेरिकाले त्यही बहाना बनायो। जस्तो इराकमाथि हमला गर्दाखेरि के गर्यो, रासायनिक हतियार बनाएको छ सद्दाम हुसेनले, जैविक रासायनिक हतियार बनाएको छ र हामीमाथि हमला हुने खतरा छ भन्यो। राष्ट्रसङ्घले 5 राउन्ड चाहिँ तपाईँको सारा इराकभरि अनुगमन गरेको छ, हेरेको छ र अन्तिममा रिपोर्ट दिएको छ इराकमा रासायनिक हतियार छैनन्, जैविक हतियार छैनन्, बिल्कुल गलत प्रचार हो यो र हामीले इराकको कुनै पनि ठाउँ नराखिकन हामीले सबै अब्जर्भेसन गऱ्यौँ।
हजुर हजुर।
त्यो रिपोर्ट दिँदा दिँदै छ कि छ भनेर नेटोले हमला गरे, छ कि छ, किन त्यसका पछाडि त मिसन त अर्को थियो, मिसन त अर्कै थियो, उसले राष्ट्रसङ्घको रिपोर्ट पनि मानेन। माने अब अमेरिका त्यो भावनाले नेपालको के हो भन्छ भने जस्तो मैले भने नि, अमेरिका अहिले डुब्दैछ विश्व राजनीतिमा, त्यसकारणले अब कहाँबाट हात माथि पार्ने, उसले कम जोखिम भएका ठाउँ हेरिरहेको छ हैन। जस्तो मैले युक्रेनमा अब उसको सपना टुट्यो हैन, उसको मात्र होइन सिङ्गो नेटो नै धराशायी भइसक्यो, उसको मात्रै के कुरा गर्नु। र मध्यपूर्वमा पनि थियो, मैले तपाईँले अघि नै भने अहिले युद्धपोत चाहिँ फर्काउने चाहिँ भूमध्य सागरबाट जो निर्णय अमेरिकाको आयो बाहिर, यसले के देखायो भन्छ भने मध्यपूर्वमा पनि अमेरिकाले चाहिँ तपाईँको हिम्मत हार्यो, किन इरान छ। अब जस्तो हुतीसँग भिड्ने भने के हो भन्छ भने इरानसँग भिड्ने हो, प्रष्ट कुरो। हुती र हिजबुल्लासँग भिड्ने भनेको इरानसँग भिड्ने हो। इरान एक त इरानसँग नै सकिन्छ कि सकिन्न भन्ने हालतमा छ ऊ, त्यसमाथि पनि इरानसँग युद्ध भयो भने त्यो सिधा रुससँग युद्ध हुन्छ, अमेरिका उम्कन पाउँदैन, त्यस कारण ऊ ब्याक हुँदैछ। अब जस्तो ताइवानमा हात हाल्यो, चिनको त्यत्रो जोखिम छ हैन। अमेरिकन विश्लेषकले भनिरहेछन् चिनसँग युद्ध भयो भने अमेरिका हार्छ, अमेरिकनको सेनाको एनालिसिसले रिपोर्टले त्यही भनेको छ र पब्लिक स्तरमा बनेका जति पनि चाहिँ रिसर्चहरू छन् सबैले त्यही भनेका छन्, अमेरिकाले हार्छ, चिन धेरै अगाडि छ। अब त्यसपछि उसले त्यहाँ पनि हात हाल्न सकिरहेको छैन, उकास्ने मात्रै हो, जस्तो फिलिपिन्सलाई उकासिरहेछ हैन। तर त्यो मुठभेड भयो भने चाहिँ फसिन्छ भन्ने डरले उही वातावरण खलबल्याउने र चिनका विरुद्ध एउटा माहौल बनाउने कुरामा सीमित छ अमेरिका, फिलिपिन्समा पनि त्योभन्दा अगाडि बढेको छैन। जस्तो फिलिपिन्समाथि चिनले हानिदियो भने त अमेरिका त कि त भिड्नु पर्यो, न त युक्रेनको हालत आउँछ। त्यस कारणले अमेरिकाले एकदमै कम जोखिम भएको ठाउँ खोजिरहेछ हैन, जुन ठाउँबाट उसका मुख्य प्रतिस्पर्धी भनेका देशहरू फसुन्। उसको मुख्य प्रतिस्पर्धीको अहिले रुस र चिन। मैले रुसको वरिपरि अब उसले कुनै ठुलो घटना घटाउला मलाई लाग्दैन। सर्बियामा त असफल भयो हैन, रुससँग सिमाना नजोडिएको देश हैन, तर सामरिक हिसाबले धेरै महत्त्वपूर्ण, किन सर्बिया कस्तो ठाउँमा छ, रुससँग नजिक छ र त्यसको वरिपरि नेटोका सबै पूर्वी युक्रेन, पूर्वी युरोपमा जो पछि नेटोमा थप्यो नि, जस्तो रोमानिया भयो, हङ्गेरी भयो, बल्गेरिया भयो, मेसेडोनिया भयो, यिनी सबै देशहरू चाहिँ तपाईँको नेटोका सदस्य सर्बियाको वरिपरि छन्। त्यस कारणले त्यहाँ रुस बसिदियो भने त्यो नेटो कामै लाग्दैन, त्यो पूर्वी युरोपमा नेटो कामै लाग्दैन, त्यहाँ डराइरहेछ अमेरिका। त्यस कारणले उसलाई कम जोखिम। अब अर्को राइभलरी होइन, प्रतिस्पर्धी चिन भयो, अब ताइवानमा सक्दैन, उत्तर कोरियाले हाँक दिइरहेछ लौ आ भनेर हाँकै दिइरहेछ। र अहिले उसको चाहिँ भर्खरै चाहिँ किम जोङ उनका वक्तव्यहरू आइरहेछन्, युद्धलाई उनले चाहिँ रियलिस्टिक रियालिटी भनेका छन्, यो वास्तविक तथ्य हो र परमाणु युद्धको तयारी तीव्र पार, उद्योगहरूलाई सेनालाई परमाणु युद्धको तयारी तीव्र बनाऊ हैन, त्यो जोखिम अमेरिकाले मोल्दैन।
त्यसकारणले उसलाई कम जोखिम हुने भनेको नेपालै हो। मैले बुझेको, मैले बारम्बार भनेको छु, किन नेपालभित्रबाट उसले सिधा जोखिम कसैको लिनु पर्दैन, बरु इन्डियन जस्तो टट्टुलाई उसले प्रयोग गर्न सक्ने सम्भावना छ चीनको विरोधको नाममा। त्यसकारणले अब अहिलेको यो 2 वर्ष यताको जो विश्वको भूराजनीति देख्छु मैले, यसमा सबभन्दा नाजुक र डरलाग्दो चाहिँ तपाईँको बिन्दुमा नेपाल पुगेको छ, हैन। अन्त त्यो युद्ध अब त्यो डरलाग्दो भनेको भने अमेरिका सिधै चाहिँ तपाईँको अमेरिकाले ठुलो चाहिँ विध्वंस मचाउने कोणबाट हेर्ने हो भने सबैभन्दा जोखिमपूर्ण चाहिँ तपाईँको ठाउँमा नेपाल छ र उसले त्यसैको निम्ति यहाँ हरेक दाउ खोजिरहेको छ, हेरिरहेको छ, के गरिकन नेपाललाई त्यो ठाउँमा पुर्याउन सकिन्छ। पुरै चाहिँ युद्धको एउटा माहौलमा वातावरण के कारण त्यो मुजाहिदको नाममा कसैलाई मारेर हुन्छ कि हैन, अथवा यी प्रकाश ज्वालाहरूलाई प्रयोग गर्यो शरद सिंहहरूलाई त्यस्तै गरेर हुन्छ कि हैन, अथवा के गरेर हुन्छ। जस्तो कतिपय धर्मको कुराहरू यहाँ उठिरहेछन् हैन, एउटा चाहिँ पुरै रक्तपातपूर्ण माहौल बनाउने र चाहिँ राष्ट्रसङ्घको आवरण वा चाहिँ अन्तर्राष्ट्रिय समुदायको आवरणमा यहाँ चाहिँ पस्ने योजनामा अमेरिकन छन्। बस यिनी सबै घटना घटेका घटनाहरू त्यसैका श्रृङ्खला हुन्। त्यो वातावरण बनाउन सकिने सम्भावना उसले देख्यो भने उसले जुन प्यादा उठायो क्रिमिनलहरू, चाहे प्रचण्ड होस्, बाबुराम, ओली, माधव नेपाल, शेरबहादुर, गगन जोहरी मारिदिन्छ हैन। जस्तो मुजाहिद्दिनको नाममा टेरोरिस्ट उसले बनाएका ग्याङ प्रयोग गर्छ, मारिदिन्छ, अथवा यस्तै विद्रोह भट्काएर चाहिँ बाहिरबाट आक्रमणको शिकार बनाइन्छ, मारिदिन्छ। त्यो मारेर उसले चाहिँ त्यो रगतबाट चाहिँ एउटा नयाँ खालको माहौल आफ्नो चाहिँ नियन्त्रणमा लैजाने खेल मात्रै हो। र त्यहाँबाट भए पनि कमसेकम उसको सोचाइ के छ भन्छ भने रुस र चीनलाई उसका वरिपरि युद्धमा कसरी फसाउने भन्ने छ अमेरिकन रणनीति हैन। जस्तो उसले मल्टी फ्रन्ट वार भन्छ क्या। अब अमेरिकाको एकीकृत युद्धको पक्षमा अमेरिका कहिले पनि जाँदैन, किन सामान्यमा लड्नुपर्छ, आफै लड्नुपर्छ एकीकृत युद्धमा हैन। त्यस कारणले उसले विकेन्द्रित र बहुकेन्द्रीय युद्ध चाहिँ फ्रन्टहरू खोल्नमा जोड दिइरहेछ। जस्तो चाहिँ तपाईँको अहिले भेनेजुएलामा त्यही समस्या आइरहेछ हैन। भेनेजुएलाको एक नेपालभन्दा ठुलो इलाका ब्रिटिस र अमेरिकनले खोसेर गोइना भन्ने देशमा मिलाएका छन्, जो भेनेजुएलाले चाहिँ मागिरहेछ। अहिले त्यो भेनेजुएलालाई के अरे चाहिँ भेनेजुएलाले त्यो भूभाग मागिरहेछ, अनि चाहिँ त्यो नदिनको निम्ति ब्रिटिसहरूले युद्धपोत पठाइरहेछन् त्यहाँ भेनेजुएलाको नजिकै। अनि भेनेजुएलाले चाहिँ धम्की दिएको छ, युद्धपोतमाथि आक्रमण गर्छु भन्ने धम्की दिएको छ। अब त्यो एउटा वार फ्रन्ट भयो भन्नुहोस् न। अब भेनेजुएला चाहिँ तपाईँको युद्धमा फस्यो भने के हुन्छ? रुस फस्यो, रुस त फस्यो नि त, किन रुसी एलाइभित्रको चाहिँ तपाईँको देश हो भेनेजुएला हैन। त्यो एउटा फ्रन्ट भयो, ताइवान अर्को फ्रन्ट भयो, कोरिया दोस्रो फ्रन्ट भयो, अथवा मध्यपूर्व यो अर्को फ्रन्ट भयो, नेपाल अर्को फ्रन्ट भयो, सर्बिया कोसोभो अर्को फ्रन्ट भयो। मल्टी फ्रन्ट वारको एउटा चाहिँ वातावरण तयार पारिकन सबैलाई युद्धमा उल्झाइदिने र आफू बोझ भएर खेल्ने, बस अमेरिकनहरूको रणनीति यति हो। अहिले त्यही रणनीति अन्तर्गत नेपालमा यिनी घटनाहरू हुन सुरु गरेका छन्। हामी यसमा एकदमै सजग भएनौँ भने हामी शिकार बन्छौँ। मैले अघि नै भने नि, यो त्यो चाहिँ त्यो योजनाभन्दा बाहिरको यो घटनै होइन।
नेपालभित्र अराजकता सृजना गर्ने, त्यसपछि अमेरिकनहरू युएन सेनाको नाममा प्रवेश गर्ने र नेपाली सेना प्रत्यक्ष चीनसँग लड्ने यो योजना अन्तर्गत अगाडि बढिरहेछ।
बिल्कुल बिल्कुल। तपाईँको जस्तो आउने ऊ के भन्छ भने ऊ सिधा आउँदैन। जस्तो नेपालमा पनि आउने बित्तिकै अब चिनसँग मुठभेडै हुन्छ होइन, ऊ आउँदैन। उसले राष्ट्रसङ्घको खोल प्रयोग गर्ने हो र राष्ट्रसङ्घको हो भन्छ भने राष्ट्रसङ्घ भनेको त्यो युरोप र अमेरिकै हो, त्यो खोल मात्रै हो। जस्तो म तपाईँले एउटा गर्दा अफ्रिकाबाट राष्ट्रसङ्घको उन्मूलनै भयो। अहिले मैले चाहिँ हिजो अस्ति मात्रै समाचार सबै हेरेँ, अफ्रिकामा विशेष गरेर राष्ट्रसङ्घको खोलमा जर्मनी, फ्रान्स, अब चाहिँ तपाईँको के अरे चाहिँ बेलायत, स्पेन, इटाली का सेना अनि अमेरिकन सेना, यहाँका यिनी भाडाका टट्टुले शान्ति सेना पनि पठाउँछन् नि, उनको मिसनमा त्यहाँ निर्दोष मान्छे मार्न। अहिले अफ्रिकाभरि यसरी विद्रोह भयो कि लगभग मलाई लाग्छ त्यो चाहिँ सबै साहेल क्षेत्रको वरिपरि थियो होइन। त्यो चाहिँ तपाईँको उत्तर र दक्षिण अफ्रिकाको बिचको जो इलाका छ यिनीहरू त्यहाँ सेन्ट्रलाइज छ। किन ठुलो स्रोत साधन र खानीको चाहिँ तपाईँको भण्डार त्यो क्षेत्र, त्यो लुट्नको निम्ति आतङ्कवादीहरू खडा गर्ने, साम्प्रदायिक युद्ध गराउने अनि चाहिँ शान्तिको नाममा युएन मिसन भनेर सेना लग्ने र त्यसको आत्मा लुट्ने। अहिले कहाँ डिआर कङ्गो जस्तो माली, बुरुन्डी, बुर्किना फासो, युगान्डा सबैबाट सफाया। र हिजो 1 जनवरीका दिन माली पनि चाहिँ मुक्त भयो, राष्ट्रसङ्घ मुक्त भयो। सबै देशको एउटै आरोप छ, अचम्म लाग्दो। सबै देशको, मैले सबै हेरेँ, DR Congo, Nigeria, नाइजरदेखि लिएर माली, बुर्किना फासो, सबै देशको एउटै आरोप छ। राष्ट्रसङ्घ अन्तर्गत जो मिसन आयो यसले हाम्रो देशमा साम्प्रदायिकता फैलाउने, समुदाय जातिको नाममा मान्छे लडाउने, रक्तपात गराउने र पश्चिमाहरूलाई हाम्रो देश लुटाउने भन्दा यसले कुनै पनि काम गरेन, तुरन्त निस्क्यो। सबैको एउटा प्रश्न, एउटै आरोप छ। त्यसकारणले राष्ट्रसङ्घ को हो त्यहाँबाट स्पष्ट हुनुपर्छ। त राष्ट्रसङ्घ आउने भनेको उनै आउने हो, छाता मात्रै फरक हो। त्यसकारण उनले त्यो वातावरण बनाउन खोजिरहेछन्। जस्तो अनमिनको देख्यौँ नि हामीले, होइन, अनमिन आयो शान्ति प्रक्रियामा आएन, यहाँ आयो शान्ति प्रक्रियाको बहानामा, अनि पूर्व पश्चिम हुँदा हुँदा इन्डियाभित्र घुसेर पनि के गर्ने, होइन, त्यहाँ जातीय साम्प्रदायिकता फैलाउने, तिमीहरूमाथि अत्याचार छ, राज्यले अपराध गरिरहेछ, सीमान्तकृत, होइन, आदि इत्यादि। हो उनले खेल्ने भूमिका त्यही हो। र अहिले उनको त कति आपराधिक चेहरा हुन्छ भन्छ भने राष्ट्रसङ्घको कुरै छोडिदिनुहोस्, उनको मानव अधिकारको मुकुन्डो कति आपराधिक हुन्छ भन्ने कुरा म दुईटा घटना मात्रै भन्छु। यिनी पश्चिमा भने यिनी राष्ट्रसङ्घका खोल अनि चाहिँ मानव अधिकारका खोल, अरू देशको त कुरै छैन, यिनी कति पेसेवर अपराधी हुन्छन् भन्ने कुरा म एउटा दुईटा मात्रै उदाहरण दिन्छु। विश्व बैङ्कले युगान्डाले LGBTQ भन्छ, यो समलिङ्गीहरू, यो पश्चिमा पिशाचहरूको एउटा संस्कृति संस्कार के आछ भन्छ भने सम्भोग भनेपछि चाहिँ जहाँबाट भए पनि गर्न पाउने, होइन। अहिले समलिङ्गी भन्छन् नि, समलिङ्गी होइन, मुखबाट पनि सम्भोग गर्न पाउने, कानबाट पनि पाउने, नाकबाट पनि पाउने, मलद्वारबाट पाउने, यस्ता पिशाच, यसलाई युगान्डाले प्रतिबन्ध लगायो भनेर विश्व बैङ्कले ऋण नदिने डिसिजन गर्यो 6 महिना अगाडि। विश्व बैङ्कले के धन्दा गर्दो रहेछ? त्यो बैङ्क हो कि चाहिँ पोलिटिकल हतियार उनीहरूको, होइन? र अहिले भर्खर अस्ति 3 दिन अगाडि अर्को एउटा समाचार आयो, इजरायलको जो पाशविकता छ नि गाजामा, त्यो पाशविकताको विरोध गर्ने त्यहाँ एनजिओ रहेछन्, पश्चिमा फन्डिङ, जस्तो जर्मन, फ्रान्स, बेलायतबाट फन्डिङ हुने 200 जो एनजिओ छन् नि, तिनलाई डोनेसन दिन बन्द गर्ने निर्णय गरे पश्चिमाहरूले। कति अपराधी हुँदा रहेछन् उनीहरू।
हजुर हजुर।
मानव अधिकारको क्षेत्रमा काम गर्ने 200वटा मध्यपूर्वका लोकल एनजिओहरूलाई फन्डिङ बन्द गरे। कारण के देखाए? यिनीहरूले हमासको निन्दा गरे र के अरे चाहिँ इजरायलको निन्दा गरे र यहुदी विरोधी वातावरण चाहिँ बनाउन चाहिँ सहयोग गरे। कारण के को निम्ति काम गर्छ यिनको मानवाधिकारवादले, के को निम्ति काम गर्दैछ? यतिबाट बुझ्न सकिन्छ राष्ट्रसङ्घ यिनी सबै भ्रम तोड्दै हुन्छ। यिनी सबै अपराधका चाहिँ तपाईँको हतियारहरू हुन्, अपराध गर्ने हतियारहरू हुन्। त्यसकारणले उनीहरूले यही चाहिँ कभरमा उनीहरू आउने हो भोलि, होइन? जस्तो नेपाललाई ठुलो युद्धमा फसाएर असफल राज्य घोषणा गरेर हुन्छ कि, असफल राज्य घोषणा गर्यो भने त राष्ट्रसङ्घ त आयो नि, होइन? अथवा चाहिँ यही युद्धबाट चाहिँ थलाउँदै थलाउँदै टुक्र्याएर चाहिँ तपाईँको विखण्डन गरेर एउटा सेक्टरमा गएर बसेर हुन्छ कि, जस्तो इजरायल बनाएर अमेरिकन र ब्रिटिसहरू बसे नि मध्यपूर्वमा, होइन? त्यो दिनदेखि चाहिँ यो दुर्दशा सुरु भयो मध्यपूर्वको। जुन दिन चाहिँ फिलिस्तिनी कोल्याप्स गरेर 48मा इजरायल घोषणा गराए, त्यसैको नतिजा हो अहिले मध्यपूर्व। उनीहरू यो सबै कोणबाट खेलिरहेछन् र प्रष्ट रूपमा यिनको योजना यति हो। नेपालको भू राजनीति जो हामीले देखिरहेछौँ नि, योजना यही हो। यिनीहरू चाहिँ तर हिजोको भन्दा अलिकति फरक के छ भन्छ भने, हिजो उनीहरू आक्रामक पोजिसनमा थिए विश्वभरि नै, अब एकदमै बिल्कुल रक्षात्मक भएका छन् र त्यति सजिलरी चाहिँ यिनीहरूले सक्छन् भन्ने मलाई लाग्छ। यिनीहरू यस्तो हताश भइरहेछन् नि, हताश, होइन? अस्ति भर्खरै चाहिँ एउटा हताशा, विश्वभरि जो हताशा भन्छ नि उनीहरूको, त्यो हताशाबाट चाहिँ उनीहरूले गर्ने आक्रमण डरलाग्दो हुन्छ, होइन? किन विक्षिप्त गरेर आयो, हताशाबाट गरिने आक्रमण विक्षिप्त भइसकेपछि गरिने आक्रमण हो। उसले केही मेसो नपाएपछि उसले अन्धाधुन्द हमला गर्छ, के हुन्छ भन्ने उसलाई पनि थाहा हुँदैन। त्यो त्यस्तो शिकार हुने चाहिँ खतरा छ। नेपाल त्यस्तो हताशाको शिकार हुने सम्भावना छ। अहिले पश्चिमा शक्तिहरू एकदमै हताश छन् विश्वभर राजनीतिमा र यसको प्रतिरोध जबरजस्त रूपमा गर्ने दिशामा हामीले सोच बनाउनुपर्छ। हाम्रो बचाउ भनेको त्यहाँ मात्रै छ।
अब नेपालको राजनीति यो घटनापछि जुन प्रकारका दृश्यहरू अहिले देखा परेका छन्, पीडक पक्ष र सरकारबीच 4 बुँदे सहमति र अब 10 लाख रुपियाँ दिने जनई अनि मृतकहरूलाई शहीद घोषणा प्रक्रिया अगाडि बढाउने भनेर भनिएको छ। अब यो घटना यतिमै रोकिनेवाला छ कि राज्य पक्षले, सरकार पक्षधरले अथवा परिवर्तन पक्षधरहरूले गणतन्त्र चाहिँ जोगाउनु पर्छ भन्ने खालको त्यो उनीहरूको भाषा त्यस्तो सुनिन्छ। नेपालभित्रको अबको राजनीति कसरी अगाडि बढ्छ र विशेष गरी अमेरिकन पश्चिम मिसन सफल हुने सक्ने सम्भावना देखिन्छ कि देखिँदैन?
अब यस्तो छ, जस्तो अब उनीहरूले जस्तो यस पछाडि जस्तो अर्को कुनै ग्याङ यताउति जस्तो पर्दाभित्रका शक्तिले अर्को कुनै तयारी गरेको भए प्रतिशोधको नाममा यो घटना अगाडि बढ्न सक्छ होइन। म यकिन गरेर त भन्न सक्दिनँ। जस्तो यिनीहरू साह्रै भयभीत छन्, अहिले जो सत्तामा बसेका छन् भयभीत छन् र उनले कोही चाहिँ मान्छेलाई भेडा बाख्रा जस्तो ठान्छन्, 10 लाख दिने, एउटा रोजगारी दिने, थामथुम पार्ने, कारवाही यिनी कोही माथि हुँदैन। किन भन्छ भने अहिले हुँदैन, किन भन्छ भने अहिले त त्यही विदेशीले प्रयोग गरिरहेको छ, कारवाही त किन गर्छ र होइन? त्यो त जटिल बनाएर चाहिँ यसलाई जटिल बनाएर विस्फोटक दिशातिर लैजाने हो। त्यस कारणले यिनका छानबिन सानबिन भने के हुन्छ भने जस्तो उही सुनकान जस्तो, भुटानी जस्तो होइन, अब ललिता निवास जस्तो जो देख्यौ नि, अब आयोग बनाउने भनेका छन्, यिनका आयोग बन्छ, त्यसपछि 2-4 महिना लम्बिन्छ। अब यिनले पैसाको प्रलोभन 10 लाखको प्रलोभन दिएका छन्, कसैलाई रोजगारी भनेका छन्, केही मान्छे थामथुम होला, नेपालीहरूको स्तर पनि त्यही छ। अब किन भन्छ भने यसका पछाडिको भूराजनीति यहाँको मान्छेले बुझ्दैन। त्यस कारणले अब यो घटना चाहिँ जस्तो चाहिँ जिम्मेवार विशेष गरेर राजनीतिक तहमा कसैलाई कारवाही हुँदैन, यो सबै भ्रम मात्रै हो। उनले दुई चारजना पुलिसहरू कारवाहीको शिकार बनाउन सक्छन्, जस्तो सबै घटनामा त्यही गरेका छन् नि, त्यही पुलिसै शिकार बनाउने, तल्लो स्तरका पुलिसै शिकार बनाउने हो उनीहरूले। अब त्यही गरिकन छानबिन भन्ने, त्यसपछि बिस्तारै सामसुम पार्ने यिनको एउटा कोणबाट। अर्को कोण मैले के भने भन्छ भने अब यो गणतन्त्रमाथि जो खतरा भनिरहेछन् नि, त्यो खतरा यिनले अर्कै अर्कै कोणतिरलाई लक्षित गरेको बुझ्छु मैले होइन। मैले के बुझ्छु भन्छ भने बालकुमारीको घटना जसरी घट्यो, यसको बदलाको नाममा वा चाहिँ अर्को कुनै इस्युको नाममा योभन्दा खतरनाक कुनै चाहिँ हिंसा हुन सक्छ होइन। त्यो तयारी त यिनीहरू त बुझ्छन् नि, यो अपराधी दफाले त बुझ्छ त्यो तयारी, त्यो विदेशको खेल त बुझ्छ। त्यस कारणले यो चिज थामिन्न, यो अर्को कुनै रूपमा अथवा अर्को कुनै आवरणमा यो अगाडि बढ्छ। किन भन्छ भने त्यो किन बढ्छ, मलाई त्यो सम्भावना किन चाहिँ वास्तविक लाग्छ भन्छ भने जस्तो अमेरिकनहरूलाई त केही न केही त नगरी नहुने स्थिति आयो अहिले होइन, केही न केही त नगरी नहुने स्थिति आयो भनेपछि अमेरिकनले अब यसैको कभरमा वा अर्को कुनै कडीबाट अर्को कुनै घटना घटाइदिन सक्छन् उनीहरू होइन। त्यो सङ्केत त यिनीहरू बुझ्छन्। त्यस कारणले त्यो तर त्यो भन्न सक्दैनन्। नसकेपछि उनीहरू के भन्छन् भन्दाखेरि स्थिति खतरनाक हुनसक्छ र गणतन्त्रमाथि खतरा आउन सक्छ, त्यो भनेको हामी जोखिममा पर्न सक्छौँ भने हो। त्यो गणतन्त्र फनतन्त्र केही होइन, त्यो पनि प्रयोगकै निम्ति ल्याएको हो होइन।
उनीमाथि जोखिम आउने भयो।
हो, त्यो भनेको त्यही हो।
हजुर हजुर।
उनले त्यो हामीमाथि जोखिम आउन सक्छ त भन्दैन नि उनीहरू, गणतन्त्रमाथि जोखिम आउन सक्छ भन्छन्। त्यो भनेको हामी सिद्धिन सक्छौँ, हामीमाथि जोखिम आउन सक्छ होइन। अब उनको मालिकले चाहिँ कसलाई प्रयोग गरिकन कसलाई निशाना बनाउँछ यिनलाई त थाहा त हुँदैन नि, त्यो त उसले तिनलाई जानकारी त दिँदैन। त्यहाँ यिनीहरू डराइरहेका छन्। त्यस कारणले अब दुईवटा चिजको चाहिँ तपाईँको शिकार हुने, एउटा चाहिँ यिनीहरूको जो आपराधिक चरित्र हो यसका विरुद्धमा नेपालको मान्छे जसरी भट्किएको छ त्यसको निशाना पनि यिनीहरू बन्न सक्छन् राम्रो कोणबाट। किन भन्छ भने मान्छे टेक्न बाँच्नै नसक्ने भइसकेको छ नेपालमा होइन। अब यिनलाई नसिद्ध्याइकन मान्छे बाँच्नै नसक्ने अवस्था आयो नेपालमा, त्यो कोणबाट पनि यिनीहरू सिद्धिन सक्छन्, हमला हुन सक्छ। र अर्को चाहिँ यिनलाई जसले यहाँसम्म ल्यायो त्यो यिनकै मालिकले पनि यिनलाई शिकार बनाएर होइन यो सङ्कटलाई, यो जटिलतालाई आफ्नो हातमा, त्यो कमान आफ्नो हातमा लिन सक्छ, त्यो लिड उसले आफ्नो हातमा लिडिङ चाहिँ ऊ चाहिँ आफ्नो हातमा लग्न सक्छ। त यिनीहरू दुईतिरको खतरामा छन् अहिले, दुईतिरको खतरामा भएको हुनाले त्यसलाई यिनले गणतन्त्रको माथिको खतराको रूपमा चित्रण गरिकन एउटा सन्देश दिन खोजेको हो, आफ्नो पङ्क्तिलाई सन्देश दिन खोजेको हो। अब तर यिनले भाषा जे बोलेका छन् त्यो कोणबाट चाहिँ अहिले यिनले खतरा महसुस गरेर यो बोलेको होइन, यिनले सङ्केत अन्ततै गर्न खोजिरहेछन्। मलाई लाग्छ त्यो हुन सक्ने सम्भावना प्रबल देख्छु मैले। भने नि यो घटना मैले भने कडी अर्को हुनसक्छ, रूप अर्को हुनसक्छ, मुद्दा अर्को हुनसक्छ, तर बालकुमारी जस्तो हिंसात्मक जो चाहिँ एउटा षड्यन्त्र भयो, यस्ता खालका गतिविधिहरू नेपालमा अब बढ्छन्, यो रोकिँदैन। किन बढ्छन् भन्छ भने अब यस्तो काहीँ भूराजनीतिक रूपमा यस्तो कडी समात्न नसक्ने हो भने अन्तर्राष्ट्रिय राजनीतिमा उनी ती शक्ति नै डुब्न थालिसके, उनलाई त केही गर्नै पर्ने अवस्था त आयो।
त्यो कारणले पनि नेपाललाई अछुतो उनीहरू रहन दिँदैनन्। यो मैले धेरै पहिलेदेखि भन्दै कुरो आयो, सायद मलाई लाग्छ यो परिस्थिति अब अलिकति विस्फोट भएर जान्छ।
जनताको आक्रोश रोक्न सक्ने अवस्था छैन। राज्यका तिनैवटा अङ्गहरू असफल भइसकेका छन्, त्यहाँ कुनै पनि संविधान नीति नियमले काम गरेको अवस्था छैन। यस्तो अवस्थामा यदि जनताले व्यवस्थामाथि नभनौँ, यो नेताहरूमाथि, यिनीहरूमाथि आक्रमण गर्न थाल्यो भने त्यस्तो परिस्थितिमा सेनाले त्यसलाई कन्ट्रोल गर्न सक्छ, सेना अगाडि बढ्न सक्ने अवस्था देखिन्छ कि देखिँदैन, अथवा स्थिति पश्चिमाले भने बमोजिम उतैतर्फ जान्छ?
सो होइन, सेना यस्तो सेनाले कन्ट्रोल गर्ने त मैले सम्भावनै देख्दिनँ होइन। किन भन्छ भने जस्तो सेनाले कन्ट्रोल गर्न सक्ने नसक्ने भन्ने कुरा के हुन्छ भन्छ भने त्यो धरातल कस्तो छ भन्ने कुराबाट त्यो तय हुने कुरा हो। मैले भने नि, जब जग राज्य प्रणालीको जग नै चरमराइसकेको छ, हल्लिसकेको छ, चर्किसकेको छ भनेपछि अब त्यसमाथि जो भवन बनेका छन् उनीहरू कुनै न कुनै बेला ढल्नै पर्छ। उनीहरू चाहिँ तपाईँको स्थिर भएर सुरक्षित भएर रहने सम्भावनै हुँदैन। जगै चाहिँ तपाईँको चर्किसकेपछि सेनाले यहाँ केही पनि गरेर हुँदैन, केही पनि गरेर हुँदैन। एउटा चिज के हुनसक्छ भन्छ भने मैले बारम्बार भनेको, जस्तो सेनाले जो गलत भूमिका खेल्यो नि आजसम्म, गलत भूमिका भने मैले अफ्रिकाको शान्ति मिसनको कुरा हेरेँ नि, यो लड्यो विदेशीहरूको निम्ति, निर्दोष मार्न चाहिँ शान्ति सेनाको मुकुन्द लगाएर लड्यो, तर देश यस्तो हुँदा यसले कहिले पनि भूमिका खेलेन, खेल्छु पनि भनेन। त्यसकारणले सेना चाहिँ आफ्नो भूमिकाबाट जो च्युत भयो नि, यसले आफ्नो चाहिँ तपाईँको भूमिका र अस्तित्व गुमाइसकेको छ, वास्तविक अस्तित्व गुमाइसकेको छ। र यसैलाई विदेशीले अब यसलाई डिसमिस गर्नु पर्यो, जस्तो यसलाई कोल्याप्स बनाउनु पर्यो होइन। जस्तो सेनाको पनि जगमा केही पनि छैन, उसलाई कसैले पत्याउने कसैले टेर्ने होइन, त्यो सम्भावना केही पनि छैन र उसको मोरल पनि छैन भन्छु मैले, उसको नैतिक मनोबल पनि छैन, गिरिसकेको छ। त्यसकारणले विदेशीको एउटा योजना के हुन्छ भन्छ भने संस्थाको रूपमा बाहिर खोक्रो जो खोल हुन्छ नि त्यो बाँकी रहेको त सेना मात्रै हो, खोल त बाँकी छ अझै। त्यसकारण यो खोल च्यातिदिनुको निम्ति सेनालाई त्यहाँ हालिदिन सक्छन्। किन भन्छ भने त्यो भएपछि एउटा बाहिर देखिने इन्स्टिट्युसन जो हुन्छ नि, अरू त सके, मैले बारम्बार भन्छु, जस्तो न्यायालय गयो, कर्मचारी तन्त्र गयो, पार्टी प्रणाली गयो, सारा गयो, ग्याङै ग्याङ भए होइन, सबै चिज सकियो, टुक्रा टुक्रा भए, संस्थाको रूपमा त केही पनि रहेन। किन संस्था भने त प्रणाली हो, पद्धति हो, सिस्टम हो होइन, त्यो एउटा सिस्टममा चल्छ, नियममा चल्छ। अब त्यो बाहिरदेखि नै एउटा बाँकी रहेको सेना हो, यसलाई चाहिँ झोस दिने हो। अब यस्तै चिजमा, यस्तै अराजकतामा सबै भत्किसकेको चौतर्फी अराजकतामा झोस दिने हो भने यो छिन्नभिन्न हुन्छ र बाहिरदेखि नै यसको खोल पनि च्याचुत भएर जान्छ। त्यसपछि चाहिँ के हुन्छ भन्छ भने नेपालभित्र कुनै विदेशी फौज पस्यो भने पनि त्यसलाई प्रतिरोध गर्छु भन्ने शक्ति पनि अब नेपालमा रहन्न, गर्ने त छोडिदिउँ, त्यो भन्ने शक्ति पनि रहन्न। त्यो ठाउँमा पुर्याउनुको निम्ति उनीहरूले सेनालाई झोस्ने कुनै कडी निकाल्न सक्छन्, त्यो सम्भावना प्रबल छ। र मलाई लाग्छ साँच्चै भूराजनीतिक हिसाबले विदेशीहरूले नेपाललाई एउटा अब गिजोली छाड्ने रणनीति बनाएका हुन् भने सेनालाई उनीहरूले झोस्नै पर्छ र सेना झोस्यो भने सेना समाप्त भयो। मैले बुझेको थिएँ सेना समाप्त भयो। मैले भने नि किन नैतिक रूपमा ऊ टेक्ने आधार पनि रहने, किन भन्छ भने अहिलेसम्म देशको निम्ति केही गरेको छैन होइन, उसले एकैचोटि त नेपाली मात्र उत्रिनु पर्यो। अब हिंसाको बहानामा नेपाली मात्र उत्रिनु पर्यो, यत्रो देश यत्रो अपराधीहरू हत्याराहरू चाहिँ तपाईँको मन्त्री भएको छन्, विदेशी नागरिक मन्त्री भएको छन्, पेसेवर सुराकी अपराधी मन्त्री भएको छन् होइन, यिनी सबैलाई सलाम ठोक्ने अनि नेपालीलाई मार्नुको निम्ति अगाडि आयो भने सेना सिद्धियो होइन, सेना पनि सिद्धियो, सेना पनि टुक्रा टुक्रा पनि हुन्छ, यसको अस्तित्व पनि मेटिन्छ। र सायद मलाई लाग्छ त्यो माहौल नै उनीहरूभित्र पस्ने एउटा चाहिँ अनुकूल वातावरण हुन्छ। सेनालाई त्यहाँ हाल्नुको निम्ति कुनै रणनीति अगाडि बढ्न सक्छ। अहिले अबको प्रबल सम्भावना मैले त्यो देख्छु।
नेपालभित्रको राजनीतिक निष्कर्ष के त? नेपाल अब अफगानिस्तानकै बाटोमा गयो, नेपाल नरहने स्थितिमै गयो भन्न सकिन्छ कि के हुन्छ निष्कर्षमा?
होइन, एउटा पाटो मैले भने नि उनको पाटोको कोणबाट यो यथार्थ हो होइन। नेपाल कहाँ छ अहिले भन्छ भने नकारात्मक पाटोबाट होइन, जो अपराधी देश विरोधी शक्तिहरू हुन् उनको भूमिकाको कोणबाट नेपाल लगभग केही पनि नभएको अवस्थामा छ, केही पनि छैन, राज्यको नाममा यहाँ केही पनि छैन। अब मैले त पोरो परारबाट भनिरहेको छु नि, नेपालले कहाँ टिकिया छ भन्छ भने यसलाई आफ्नो कोणबाट मान्छेले व्याख्या गर्छन्। जस्तो धार्मिक कोणका मान्छेहरूले दैवी शक्ति भन्छ, कुनै कोणले केही भन्छ, केही। मैले बुझेको मात्र के भन्छ भने यो चाहिँ तपाईँको 5-7 वर्ष यता विश्वको भूराजनीतिमा जो शक्ति सन्तुलन र समीकरणमा ठुलो फेरबदल आयो हैन, यसको मतलब हो पश्चिमा शक्तिहरूका विरुद्धमा हैन सिनो रसियन शक्ति र त्यसको वरिपरि जोडिएको विश्वको शक्तिको जो जबरजस्त चाहिँ तपाईँको उठान भयो नि विश्वको भूराजनीतिमा, आर्थिक रूपमा, राजनीतिक रूपमा र सामरिक रूपमा। अब त्यसले जो शक्ति सन्तुलन चाहिँ बदल्यो विश्वको र त्यसको असर जो नेपालमा पर्यो, नेपाल त्यसैले बचाएको छ, नेपाल त्यसैले बचायो। शक्ति सन्तुलनमा आएको बदलावले नेपाल बचायो। र नेपाल कस्तो ठाउँमा छ अहिले भन्छ भने अब अलिकति चाहिँ स्थानीय कोणबाट हेर्दाखेरि त्रिकोणात्मक हैन, जस्तो अमेरिकन, इन्डियन र चाहिँ तपाईँको चाइनिज भनौँ लोकल चाहिँ अर्थमा नेपालको ठ्याक्कै लोकल भूराजनीति। अब यसलाई अलिकति बृहत कोणबाट हेर्ने हो भने दुई कोणात्मक, पश्चिमा भर्सेस गैर पश्चिमा। अब जस्तो रुस पनि आयो अब त हैन, सिनो रसियन, युरो अमेरिकन हैन, इन्डिया छोडिदियो, इन्डियाको त्यो लेभलमा अब इन्डियाको गणना हुँदैन हैन। त्यस कारणले यो दुईटा शक्तिको जो पावर ब्यालेन्स नेपालमा बन्यो नि, त्यो पावर ब्यालेन्सले नेपाल बचायो। एउटा हामीले बुझ्नुपर्ने कुरा। अब मैले भने नि दुईटा कोण, एउटा त चाहिँ नकारात्मक कोणबाट हेर्ने हो भने, यिनको कोणबाट हेर्ने हो भने अब देश थेगिने अथवा देशलाई जोगाउन सक्ने काहीँ पनि केही पनि रहेन हैन। प्रणालीको कुरा हेर्दा, राज्य प्रणालीको कुरा हेर्दा अब केही पनि बाँकी रहेन। त्यो कोणबाट हेर्दा हामी सायद इतिहासमा सबैभन्दा खतरनाक चाहिँ तपाईँको बिन्दुमा उभिएका छौँ, मोडमा उभिएका छौँ र यसले हामीलाई चाहिँ स्वाहा एकैपटक चाहिँ कोल्याप्स, टोटल कोल्याप्स चाहिँ तपाईँको अवस्थामा लैजान सक्छ हैन। अब यसको अर्को पाटो, किन समस्या भनेपछि त्यो समाधान पनि हो, किन कुनै पनि जुन चिजको समाधान हुँदैन त्यो समस्या बन्दै बन्दैन, अथवा जसको चाहिँ निकास हुँदैन त्यो सङ्कट हुँदै हुँदैन। त्यस कारण त्यससँग त अर्को बाटो पनि जोडिएर आउँछ। त्यो कोणबाट आउने हो भने मलाई लाग्छ यिनको जो योजना हो नि, परिस्थितिले त हामी जोखिमपूर्ण ठाउँमा आयौँ, तर परिणाम के त, अब हुन सक्ने परिणाम के त हैन। सबै हिसाब क्यालकुलेसन गर्दा विश्वको भूराजनीति, नेपालको भूराजनीति, शक्ति सन्तुलन, शक्ति समीकरण हैन, अथवा चाहिँ वे अफ डेभलपमेन्ट, विकासको चाहिँ तपाईँको प्रवृत्ति, विश्वव्यापी प्रवृत्ति, सबै चिज हेर्ने हो भने उनीहरू आफ्नो मिसनमा सफल हुने सम्भावना मैले कतै पनि देख्दिनँ, कतै पनि देख्दिनँ। उनको अन्त्य हुन्छ हुन्छ, मेरो विश्वास छ। यिनी यहाँका अपराधी पनि 1.5-2 बढीमा 3 वर्षभित्र यिनको जरो मुलो काहीँ पनि नभेटिने गरी यिनको उन्मूलन हुन्छ। किन विश्वको भूराजनीति त्यहाँ गइसक्यो, अब त्यहाँ गइसक्यो,
जुन शक्तिले यिनीहरूलाई टेकाइराखेको छ त्यो शक्ति नै विस्थापित हुनेवाला, पत्ता साफ हुनेवाला।
त्यो नै सिद्धिसक्यो। जस्तो तपाईँ नेटोकै भन्छु मैले अहिले, अब अमेरिकनकै कुरा गरौँ अहिले, अर्को हिसाब नगरौँ। जस्तो अमेरिकन नेटोमा 3 चिरा भयो हैन, एकातिर अमेरिका छ, अर्कोतिर चाहिँ ठ्याक्कै नेटोको नीतिको विरुद्धमा खडा भएको छन् 3 देश, टर्की, हङ्गेरी र स्लोभाकिया, जो ठ्याक्कै रुससँग उभिया छन् अहिले, समग्र मुद्दामा रुससँग उभिया छन्। एकातिर नेटो भर्सेस प्रो रसियन शक्तिहरू देशहरू नेटोका, अर्कोतिर नेटोभित्र प्रो वेस्टर्न जो छन् नि उनीहरूभित्रै, जस्तो उनीहरूभित्रै भनेको के भन्छ भने जस्तो जर्मनी, फ्रान्स, इटाली, स्पेन जस्ता देशहरू अमेरिकन रणनीतिको पक्षमा छैनन्। जस्तो त्यो एउटा आभास प्रश्न कहाँ आयो भन्छ भने अमेरिकाले चीनका विरुद्धमा नेटोको विस्तार गर्न खोज्यो, जापानलाई पनि हाल्ने, दक्षिण कोरिया पनि हाल्ने, र जापानमा नेटोको चाहिँ पूर्वी चाहिँ प्रशान्त अफिस राख्ने भनेर अमेरिकाले उठाउने बित्तिकै जापानले आपत्ति जनायो। यो त एटलान्टिक सङ्गठन हो, आन्ध्र महासागरले जोड्ने अमेरिका र यो पश्चिमी युरोपका देशहरूको सङ्गठन हो, यो जापानमा लगेर चाहिँ अफिस राख्ने वा त्यसलाई नेटोमा ल्याउने कुराको प्रति हाम्रो आपत्ति छ, हाम्रो यसमा समर्थन हुँदै हुँदैन। उनी त्यही फाटेका छन्। जस्तो चाहिँ अहिले मध्यपूर्वको चाहिँ नीतिमा फाटे, अमेरिका र युरोपियन फाटे, चीनको नीतिमा फाटे, यो अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्। अहिले गुज्रिरहेको हुनाले उनीहरू डुब्ने डुब्ने ठाउँमा छन्। अहिले अमेरिकनहरू डुब्ने डुब्ने ठाउँमा छन्। अब त्यो कोणबाट हेर्दाखेरि नेपालमा उनीहरूले थेग्न सक्ने अवस्था मैले कहीँ पनि, नेपालमा प्रोक्सी वार भन्छ नि, छद्म युद्ध, छद्म युद्धको एउटा जस्तो उनलाई अमेरिकनहरूको एउटा आशा के हो भन्छ भने एउटा आशा इन्डियन हो, अमेरिकनहरूलाई एउटा आशा इन्डियन हो। र मैले त्यो यो पछिल्लो अवस्थामा त्यो सम्भावना एकदम कमजोर हुँदै गएको देख्छु। किन इन्डिया दक्षिण एसियामा घेरियो, नेपाल बाहेक इन्डियासँग इन्डियाको चाकरी गर्ने दक्षिण एसियामा एउटा पनि देश छैन। अब मालदिप्सले गलहत्यार मुन्ट्यारी निकाल्यो, सेना पनि निकाल्यो, इन्डियासँग भएका सम्झौता सबै रद्द गरिदियो मालदिप्सले अहिले भर्खरै चुनावपछि, र बेइज्जतीपूर्वक इन्डिया त्यहाँबाट निस्किरहेछ।
एक त यो हालत छ। दोस्रो चाहिँ अहिले चाहिँ मध्यपूर्वको लडाइँसम्म आउँदा इन्डियन कसरी तर्स्यो भन्छ भने अहिले रुससँग सम्बन्ध चाहिँ तपाईँको एकदम नजिक बनाउनु खोजिरहेछ पछिल्लो समय, होइन, चिनको डरले भन्छु मैले, नत्र चिनले त सिद्ध्याउँछ। इन्डिया त्यहाँ छ, त्यस कारणले इन्डियालाई प्रयोग गरेर नेपालभित्र अमेरिकनले जो रणनीति बनाएको थियो पहिलेदेखि त्यो चाहिँ अगाडि बढ्ला, मैले त्यस्तो सम्भावना अब देख्दिनँ। अब अमेरिकाको दोस्रो आशा भनेको जन्मको आधारमा दिएका जो नागरिकता छन् विदेशीलाई, तिनलाई फौजमा रूपान्तरण गर्ने दोस्रो रणनीति उनको त्यो हो, होइन। जस्तो त्यहाँ इन्डियन छ, यहाँ पैसामा त बिक्छ मान्छे, होइन, जस्तो यहाँ लाखौँ इन्डियनले नागरिकता ल्याएको छ, तिब्बतियनहरूले ल्याएका छन्, रोहिङ्गाहरू यत्रो सङ्ख्यामा ल्याइरहेछन् र हजारौँ चाहिँ बाहिरबाट मान्छे ल्याएर चाहिँ यहाँको के अरे शरणार्थी आयोग छ नि, एउटा साम्राज्यवादी चाहिँ गुन्डा संस्था राष्ट्रसङ्घको खोलो अरे, त्यसले चाहिँ 20,000 भन्दा बढी शरणार्थीलाई चाहिँ तपाईँको प्रमाणपत्र दिएर यहाँ शिविरमा राख्ने तयारी गरिरहेछ। पोहोरैदेखि यो चाहिँ तपाईँको कुरो बाहिर आइरहेछ। यस्तै मान्छेहरूलाई सेनाको रूपमा भर्ती गरेर यहाँबाट चाहिँ तपाईँको एउटा प्रोक्सी वार, होइन, स्वतन्त्र तिब्बतको नाममा छद्मयुद्ध अगाडि बढाउन अमेरिकाले खोजिरहेछ। एमसिसी त्यसैको निम्ति आएको हो। त अमेरिका अप्ठ्यारोमा कहाँ पर्यो भन्छ भने एमसिसीमा लगानी गर्ने मान्छेहरूले, संस्थाहरूले त्यहाँबाट हात झिक्न थाले। जस्तो विश्व ब्याङ्कले हामी लगानी गर्दैनौँ, यो चाहिँ 5 गुणा खर्चिलो भइसक्यो भन्यो। यद्यपि उसको खास कारण के हुन्छ भने अमेरिकन प्रोजेक्टमा लगानी गरेर जे मिसनमा लगानी गरे हो त्यो रिटर्न अब हुँदैन, अमेरिका सिद्धिसक्यो। किन विश्व ब्याङ्कमा त अमेरिकाको मात्रै छैन, त्यहाँ त धेरै देशको पैसा छ, सबैको सहमति हुनु पर्यो। विश्व ब्याङ्कले हात झिक्यो, अब एडिबीले पनि झिक्छ। अमेरिका यस्तो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि ऊ आफै पनि नाजुक हुँदै गएको हुनाले नेपालमा उनीहरू सफल, न इन्डियन न अमेरिकन सफल हुने सम्भावना मैले देख्दिनँ। तर एउटा चिज हुन्छ, किन मैले अघि नै भने नि, तल चाहिँ जस्तो सिस्टमको र राज्य प्रणालीको जग केही पनि छैन, चरमराइसक्यो र राज्य भनेको युद्ध सरदारहरूको ग्याङ मात्रै भयो, अपराधी लुटेरा चोर र डाँकाहरूको ग्याङै ग्याङको थलो भयो राज्य। त्यस कारणले भोलि केही अनिष्ट भयो, कुनै घटनाहरू गयो भने त्यसको नियमन, त्यसको व्यवस्थापन गर्न सक्ने हालतमा यो छैन। त्यसले जो अराजकता खडा गर्छ, जो नोक्सानी त्यो भौतिक र आर्थिक दुवै क्षेत्रमा जो नोक्सानी हुन्छ, त्यसलाई अब हामी टार्न सक्ने अवस्थामा छैनौँ, किन स्थिति बिग्रिसक्यो। तलैबाट बिग्रिसकेपछि अब हामीले होसियारी नअपनाउँदा र यस्ता अपराधीहरूलाई नबुझ्दा पछि लाग्दा जो मूल्य चुकाउनु पर्ने हो त्यो हामीले चुकाउनु पर्छ, त्यो नेपालीले चुकाउनु पर्छ। तर नेपाललाई जुन मिसनमा चाहिँ जहाँसम्म यिनीहरूले लग्न खोजेका थिए त्यो मिसनमा अब यिनीहरू सफल हुन सक्ने सम्भावना मैले केही पनि देख्दैन। र नेपालले पूर्ण रूपमा निकास प्राप्त गर्नुको निम्ति र यो सबै मैलो जो छ नि यसलाई फ्याँक्नुको निम्ति अब एउटा चाहिँ अन्तिम चरणमा यो मुठभेड अथवा हिंसा र अराजकतामा नेपाल जानुपर्छ र त्यसलाई त्यो हुन्छ भने हामीले स्वीकार पनि गर्नुपर्छ, त्यो नै बुद्धिमानी हो। किन स्वीकार हुने चिजलाई, टार्न नसकिने चिजलाई स्वीकार गरेपछि त्यसको प्रतिरोध गर्ने र बस्ने तयारीमा जान सकिन्छ। अझै पनि अलमल गरेर चाहिँ तपाईँको जो देखाएको छौँ यतिकै बाँध्न पाइन्छ भन्ने हो भने ठुलो क्षति हुनसक्छ। त्यसलाई चाहिँ अब टार्न सक्ने सम्भावना मैले देख्दिनँ। तर नेपाल केही हुँदैन। नेपाल सम्बन्धी जो रणनीति थियो नि यिनको अहिलेको रणनीति होइन, उही काङ्ग्रेसले चाहिँ उद्योग धन्दा बेची खान सुरु गरेदेखि 48 सालदेखि होइन, दाढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध हुँदै जति अपराध यिनले गरे नि, यसको सबै हिसाब किताब हुन्छ। नेपालले त्यो हिसाब किताब लिएर छाड्छ र यिनीहरू पूर्ण रूपमा असफल हुन्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal online TV.